हेलो अनि नमस्ते, 안녕하세요 여러분, 환영합니다। सधैँ चाहिँ तपाईहरुलाई हाम्रो च्यानलमा स्वागत छ। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सनु होला है त। मलाई आशा छ तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला र म पनि आरामै छु है त। र आज चाहिँ विशेष गरी तपाईहरुलाई चाहिँ मैले जब एप्लिकेसन फर्म कसरी भर्ने, कसरी भर्दाखेरि चाहिँ रिटर्न आउँदैन, अनि के के डकुमेन्ट्सहरू चाहिन्छ, कहाँ गएर भर्नुपर्छ, अनि कतिजनाको क्वेसन आउँछ त्यो $5 बराबरको पैसा चाहिँ कहाँ गएर तिर्ने, ब्याङ्कमा गएर तिर्ने हो कि या अनलाइनबाटै पेमेन्ट गर्ने हो भन्ने कुरामा चाहिँ धेरैजना साथीहरूको कन्फ्युजन रहेको छ। सो त्यो कुराहरूलाई चाहिँ मैले यहाँनिर तपाईँहरूमा चाहिँ स्पष्ट पार्ने प्रयास गर्नेछु। सो यो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला है त। अब सुरुमा जाउँ, एउटा हल्लाको कुरा चल्छ, तपाईँहरूलाई पनि थाहा होला हैन। जस्तो कतिजना साथीहरूले चाहिँ के भन्नुहुन्छ भने जब एप्लिकेसन फर्म चाहिँ चाँडो भर्यो भने प्रोसेस पनि चाँडै भइदिन्छ भनेर भन्नुहुन्छ हैन। त्यो कुरा चाहिँ कति हदसम्म सत्यता हो त भन्ने कुरा चाहिँ तपाईँहरूलाई भन्नुपर्दा त्यो कुरा चाहिँ केही हदसम्म चाहिँ हो है, केही हदसम्म चाहिँ सत्यता रहन्छ हैन। जस्तो कुनै साथीको चाहिँ जस्तो 5 गतेबाट हाम्रो फर्म जब एप्लिकेसनको फर्म खुल्दैछ, 5 गते नै एकदमै चाँडो भरेर पठाउनु भयो भने त्यो सर्टेन ग्रुपहरूको चाहिँ एउटा ग्रुप बनाएर हैन उनीहरूले पनि त्यो कुराहरूलाई चाहिँ कलेक्सन गरेर चाहिँ सबमिट गर्छ क्या। जस्तो मैले 5 गतेको बिहानै 6 बजे नै 6 बजीतिरै फर्म भरेर पठाएँ, अब मेरो मात्र फर्म चाहिँ सेन्ड हुन्छ भन्ने हुँदैन। त्यसमा चाहिँ तपाईँहरूको एउटा ग्रुप बनेर चाहिँ हैन सर्टेन कतिजना पठाउने हो त भन्ने त्यसमा रहन्छ, त्यही अनुसारले चाहिँ सबमिट हुने रहेछ भन्ने कुरा चाहिँ मैले पनि बुझेको हो है त। र अब जाउँ हामी जब एप्लिकेसनको फर्म कहाँ भर्ने भन्ने कुरामा है त। धेरैजना साथीहरूले सोध्नुहुन्छ कि जब एप्लिकेसनको फर्म चाहिँ कहाँ गएर भर्ने, इपिएस कार्यालय ग्वार्कोमै गएर भर्ने हो कि या आफैले भर्न सकिन्छ कि या साइबरमा गएर भर्ने हो त भन्नुहुन्छ हैन। यो कुरामा चाहिँ स्पष्ट रहनुहोस्, जब एप्लिकेसन फर्म चाहिँ सजिलो हुन्छ। तपाईँले चाहिने डकुमेन्टहरूलाई चाहिँ त्यो चाहिएको साइज अनुसार हैन, चाहिएको साइज अनुसार चाहिँ तपाईँ स्क्यान गरेर राख्नुभयो र आफ्नै फोनबाट पनि तपाईँले भर्न सक्नुहुन्छ या ल्यापटपबाट पनि भर्न सक्नुहुन्छ। सजिलो छ, कुनै पनि गाह्रो चिज छैन त्यसमा चाहिँ हैन। र अर्को कुरा भनेको चाहिँ धेरैजना साथीहरूको मनमा छ हैन, मलाई पर्सनली पनि सोध्नुहुन्छ कि जब एप्लिकेसन फर्म त इपिएस कार्यालयमै गएर भर्नुपर्ने रहेछ भनेर सोध्नुहुन्छ क्या। त्यो चाहिँ होइन, इपिएस कार्यालयमा जानु पर्दैन। तपाईँले चाहिँ के बुझ्नु पर्यो भने इपिएस कार्यालयमा चाहिँ होइन कि इपिएसको कार्यालय वरिपरि रहेका साइबरहरू जुन छ नि त्यहाँ फर्म भरिदिनेहरू होइन, उनीहरूको थ्रुबाट चाहिँ धेरैजना साथीहरूले भर्ने गर्छन् होइन। त्यो कुरा चाहिँ बुझ्नु पर्यो। इपिएस कार्यालयले भरिदिने होइन कि त्यहाँ वरिपरि भएको साइबरहरूमा गएर मात्र भर्ने हो। त्यसले गर्दा तपाईँले तपाईँको घर नजिकैको साइबरमा गएर पनि भर्न सक्नुहुन्छ, मजाले भर्न सक्नुहुन्छ है त। आफैले सक्नुहुन्छ भने सक्नुहुन्छ, सक्नुहुन्न भने चाहिँ अब अल्छी लाग्छ मलाई त्यो डकुमेन्टहरू कसरी तयारी गर्ने के गर्ने होइन, अब थाहा छैन, अब पहिलोचोटि हो, केही कुराहरू मिस्टेक हुनसक्छ जस्तो लाग्छ भने चाहिँ साइबरमा गएर तपाईँले मजाले ढुक्कसँगले भर्न सक्नुहुन्छ है त। र अर्को कुरा धेरैजना साथीहरूको कन्फ्युजन रहेको कुरा चाहिँ त्यो $5 बराबरको होइन पैसा चाहिँ कहाँ तिर्ने त, ब्याङ्कमा गएर चाहिँ भौचरको रसिद लिएर चाहिँ तपाईँले त्यो के भन्छ जब एप्लिकेसन फर्म भर्दाखेरि चाहिँ बुझाउने हो कि या अनलाइनबाटै पेमेन्ट हुन्छ भन्ने कुरामा चाहिँ के भन्न चाहन्छु भने यो चाहिँ अनलाइनबाटै पेमेन्ट हुन्छ है। तपाईँको जब एप्लिकेसन फर्म भर्दाखेरि त्यहाँनिर $5 बराबरको पैसा पनि काट्नुपर्ने हुन्छ, त्यो चाहिँ अनलाइनबाटै पेमेन्ट हुन्छ। तपाईँ कुनै ब्याङ्कमा चाहिँ गएर त्यो भौचर लिइराख्नु पर्दैन है त, त्यो सकिहाल्यो। र अर्को कुरा गरौँ साथीहरू, मेन कुरा चाहिँ अब के के डकुमेन्ट चाहिन्छ त जब एप्लिकेसन फर्म भर्नको लागि, अब के के डकुमेन्टहरू चाहिँ चाहिन्छ त हैन। सबैभन्दा पहिला चाहियो तपाईँको हालसालै खिचिएको हैन, दुईटै कान देखिने, अनि त्यसपछि पछाडि चाहिँ सेतो ब्याकग्राउन्ड भएको हैन, सेतो कपडा नलाएको, अप्पर चेस्ट देखिने खालको चाहिँ तपाईँको फोटो हुनु पर्यो। कुनै पनि एडिट नगरेको, एकदमै है, एकदमै जस्तो छ त्यस्तै नेचुरल फोटो चाहियो। त्यसको साइज हुनु पर्यो 15 केबी है त। तपाईँको पासपोर्ट साइजको फोटो चाहियो, त्यसको कति हुनु पर्यो भन्दा चाहिँ 15 केबी हुनु पर्यो साइज है, त्यसको साइज चाहिँ 15 केबी हुनु पर्यो। र अर्को कुरा छ तपाईँको जिमेल आइडी पनि चाहिन्छ, एउटा जिमेल आइडी बनाइराख्नु होला यदि छैन भने, छ भने त तपाईँको भइ नै हाल्यो, यदि छैन भने चाहिँ एउटा जिमेल आइडी बनाइराख्नु होला है त। र अर्को कुरा भनेको तपाईँलाई आवश्यक पर्ने भनेको चाहिँ पुलिस रिपोर्ट हैन, पुलिस रिपोर्ट पनि आवश्यक पर्छ। र पुलिस रिपोर्टको साइज चाहिँ तपाईँले 200 केबी भन्दा तलको हुनु पर्यो, लेस देन 200 केबी भन्छ। र अर्को कुरा भनेको तपाईँको मेडिकलको रिपोर्ट चाहिन्छ है त। यो मेरो भिडियो आउँदासम्म चाहिँ धेरैजना साथीहरूले चाहिँ आफ्नो मेडिकल टेस्ट पनि दिइसकेको हुनुहुनेछ हैन। मलाई आशा छ तपाईँहरूले मेडिकल टेस्ट पनि राम्रोसँग दिनुभयो होला। मलाई आशा छ तपाईँहरूको मेडिकलको रिपोर्ट पनि राम्रो आओस् हैन। अनि यहाँसम्मको प्रोसेस राम्रोसँग भइसकेको छ भने योदेखिको बाँकी प्रोसेस पनि तपाईँको राम्रोसँग सकियोस् है। कोरियाको यात्रा तपाईँको फलोस् फुलोस् भन्ने कामना त मेरो सधैँ नै छँदैछ हैन। र अर्को कुरा चाहिन्छ तपाईँलाई एकाडेमिक डकुमेन्ट हैन। कतिजना साथीहरूले चाहिँ भन्नुहुन्छ कि ओहो पढाइको पनि सर्टिफिकेट चाहिन्छ अरे, मेरो त पढाइको सर्टिफिकेट पनि छैन, के गर्ने होला, मेरो त प्रोसेसै हुँदैन होला भनेर कतिजना साथीहरूले सोध्नुहुन्छ हैन। त्यो कुरामा चाहिँ म के भन्न चाहन्छु भने एचआरडीले चाहिँ कुनै पनि एकाडेमिक क्वालिफिकेसनको सर्टिफिकेट चाहिन्छ भनेर उसले भनेको छैन है। यो चाहिँ अप्सनल हो क्या, तपाईँलाई राख्न मन लाग्छ भने राख्नुहोस्, त्यो राखेर प्रोसेस चाँडो हुने भन्ने पनि हुँदैन, नराखेर ढिलो हुने भन्ने पनि हुँदैन हैन, त्यस्तो केही पनि हुँदैन। यदि तपाईँलाई राख्न मन छ भने चाहिँ तपाईँको ट्रान्सक्रिप्ट र अर्को भनेको चाहिँ तपाईँको मार्कसिट, त्यो दुईटामा कुनै एउटा चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। त्यसको साइज पनि 200 KB भन्दा तलको हुनु पर्यो, लेस देन 200 KB हुनुपर्छ है। र अर्को मेन कुरा भनेको चाहिँ नेपाल राष्ट्र ब्याङ्कको क वर्गको इजाजत प्राप्त गरेको ब्याङ्कबाट है तपाईँको चेक चाहिन्छ, त्यो क वर्गको ब्याङ्कको चाहिँ चेक चाहिन्छ एउटा है। त्यो चेकको साइज पनि लेस देन 200 KB नै हुनुपर्छ। अब यो सबै डकुमेन्टहरू चाहिँ तपाईँले रेडी गरिसकेपछि चाहिँ अनि बल्ल तपाईँले जब एप्लिकेसन फर्मको लागि तयारी हुनुपर्यो। र अर्को कुरा छुटेको कुरा चाहिँ तपाईँको पासपोर्ट पनि चाहिन्छ है, रङ्गिन जुन तपाईँको ओरिजिनल जुन छ आफ्नो त्यो पासपोर्ट पनि चाहिन्छ, त्यसलाई पनि हामी स्क्यान गरेर चाहिँ जब एप्लिकेसन फर्म भर्दा त्यसलाई पनि पठाउनु पर्ने हुन्छ। र अर्को कुरा जब एप्लिकेसन फर्म भर्दा केही केही कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ। जस्तो तपाईँले फोन नम्बरहरू राख्नुपर्नेमा चाहिँ जस्तो आफ्नो फोन नम्बर छ भने आफ्नै फोन नम्बर राख्नुहोस्, अनि रिलेटिभ्स भनेर अर्को अप्सनल आउँछ, त्यसमा चाहिँ तपाईँले आमा बुवाको कुनै दुवैजनाको एउटामा कुनै कसैको नम्बर राख्नुभयो भने चाहिँ आफ्नै नम्बर दुई ठाउँमा चाहिँ नराख्नु होला है त। अनि त्यसपछि नाता प्रमाणित भन्ने आउँछ, त्यसमा चाहिँ तपाईँले आफ्नो बुवा मम्मी जसको पनि राख्न सक्नुहुन्छ, तर उहाँहरूको चाहिँ तपाईँलाई डकुमेन्ट चाहिँ आवश्यक पर्दैन। कुनै नागरिकता लगेर त्यसको चाहिँ स्क्यान गरेर राख्नुपर्ने हुँदैन, जस्ट नाता प्रमाण मात्र गर्ने हो, अरू केही पनि आवश्यक पर्दैन। र अर्को कुरा भनेको चाहिँ तपाईँको सेक्टर अनुसार, जस्तो म्यानुफ्याक्चरको पनि त्यो भित्र तपाईँले भर्नुभएको छ नि त, जस्तो एसेम्बलमा छ, जोइनिङमा छ होइन, त्यसपछि मेजरमा छ नि त, त्यो भित्रको पनि सब क्याटेगोरी हुन्छ कि अरू अरू पनि हुन्छ त्यो भित्र पनि है, 5-7 वटा अरू क्याटेगोरी पनि हुन्छ। तपाईँले त्यसमा पनि चुज गर्न पाउनुहुन्छ, छान्न पाउनुहुन्छ, आफूलाई राम्रो लाग्ने कामहरू छान्नु होला होइन, मनपर्ने कामहरू छान्नु होला त्यो भित्र पनि। र राम्रोसँगले जब एप्लिकेसन फर्म मजाले हेरेर सबमिट गर्नु होला, कुनै पनि कुरा मिस्टेक नहोस् होइन। र यदि मिस्टेक भएर पछि रिटर्न आएछ भने पनि तपाईँले चिन्ता लिनु पर्दैन, त्यसलाई करेक्सन गरेर राम्रोसँगले पठाउन सकिन्छ। कुरा चाहिँ यति हो कि केही समय चाहिँ लाग्न सक्छ, केही समय अलिक प्रोसेसमा ढिला हुन सक्ला, तर आत्तिहाल्नुपर्ने अवस्था छैन कि ला मेरो त जब एप्लिकेसन फर्म रिटर्न आयो अब के होला कसो होला भनेर त्यस्तो धेरै चिन्ता लिनु पर्दैन। के कुरा मिस्टेक भएको हो त्यसलाई करेक्सन गरेर फेरि पठाउन सक्नु नै हुनेछ। र यी सबै कुरालाई ध्यानमा राखेर है तपाईँले राम्रोसँग जब एप्लिकेसन फर्म भर्नु होला। अनि कतिजना साथीहरूले चाहिँ सोध्नुहुन्छ कि जब एप्लिकेसन फर्म पछिको प्रोसेसहरू के के हुन्छ त भनेर सोधिरहनु भएको थियो, उहाँहरूको लागि पनि केही कुराहरू भन्न चाहन्छु है त। अब तपाईँले जब एप्लिकेसन फर्म भर्नुभयो, त्यसपछि चाहिँ तपाईँको इपिएस कार्यालयले चाहिँ जब एप्लिकेसन फर्मलाई कोरियामा सेन्ड गर्ने काम गर्छ है। सेन्ड भइसकेपछि तपाईँको आइडी बनेको हुन्छ, अनि त्यो आइडीमा चाहिँ सेन्ट भनेर आउँछ होइन। अनि त्यो सेन्ड भइसकेपछि अनि कोरियामा पुग्छ। त्यसपछि कोरियामा पुगिसकेपछि चाहिँ यदि कोरियामा तपाईँको डकुमेन्टहरू सबै ठिक छ, एकदमै ओके छ भने चाहिँ उसले एप्रुभ गर्छ। यदि छैन भने चाहिँ त्यस्तो अवस्थामा रिटर्न भनेर लेखिदिन्छ, रिटर्न आउँछ अनि रिसेन्ड गर्नुपर्छ, त्यसलाई फेरि करेक्सन गरेर पठाउनु पर्ने हुन्छ। अब तपाईँले पठाउनु भएको जब एप्लिकेसन फर्म पनि कोरिया पुगेर सेन्ट भनेर एप्रुभ भनेर आइसक्छ। अब एप्रुभ भइसकेपछि चाहिँ अनि तपाईँ ढुक्क भएर इस्यु डेट कुर्नुपर्ने हुन्छ है त। इस्यु चाहिँ 3-3 महिनाको अन्तरालमा भइरहन्छ, वर्षमा चाहिँ 3-3 महिनाको अन्तरालमा चाहिँ इस्यु डेट आइरहेको हुन्छ। सो तपाईँले चाहिँ अब इस्यु डेट वेट गर्नुपर्ने हुन्छ। अब इस्यु डेट आइसकेपछि चाहिँ अनि त्यसपछि तपाईँको यदि कोरियाले कुनै कम्पनीले छान्यो भने चाहिँ तपाईँको इस्युड भनेर आउँछ। अनि इस्युड आइसकेपछि चाहिँ लेबर कन्ट्र्याक्ट आउँछ। अनि लेबर कन्ट्र्याक्ट आइसकेपछि चाहिँ फेरि हाम्रो इपिएस कार्यालयले चाहिँ अटो साइन गरेर पठाइदिन्छ है त। अटो साइन गरेर पठाइदिन्छ। अनि अटो साइन गरेर पठाइदिइसकेपछि चाहिँ अनि त्यसपछि तपाईँले के गर्नुपर्छ भन्दा भैँसेपाटीमा गएर चाहिँ 6 दिनको ट्रेनिङ लिनुपर्छ। कोरिया जानुभन्दा अगाडिको 6 दिनको साजन छुयब ख्योइक भन्छ है। साजन छुयब ख्योइक चाहिँ तपाईँले 6 दिनको ट्रेनिङ लिनुपर्छ। त्यो 6 दिनको ट्रेनिङ चाहिँ कस्तो हुन्छ भने रमाइलो हुन्छ है। त्यहाँको कहानीहरू पनि रमाइलो रमाइलो कहानीहरू छ। अब हाम्रो धेरै सरहरू हुनुहुन्छ, मैले त नाम पनि बिर्सकेँ होला, तर एकजना हाम्रो सरको नाम चाहिँ याद छ मलाई, हाम्रो गोविन्द राई सर हुनुहुन्थ्यो, एकदमै रमाइलो हुनुहुन्छ है। शीतल भनेर जिस्काउनुहुन्छ क्या होइन, अब चाहिँ शीतल भइस होला भनेर भन्नुहुन्छ। उहाँको त्यो थेगो होइन, तपाईहरुलाई पनि याद होला, कतिजनाले हेर्दै हुनुहुन्छ भने चाहिँ जनावरमा राम्रो गाई, मान्छेमा राम्रो गोविन्द राई भन्नुहुन्छ हैन। साह्रै रमाइलो लाग्थ्यो त्यो कुराहरूले चाहिँ। उहाँले कोरियामा भएको कुराहरू जुन हुन्छ नि अब एकदमै दुःख लाग्ने कुराहरूलाई पनि एकदम रमाइलो तरिकाले भन्नुहुन्थ्यो हैन, सजेस्ट गर्नुहुन्थ्यो, ल भाइ यस्तो गर्नुपर्छ है, त्यहाँ गएपछि काम गाह्रो हुन्छ, मनलाई अहिले दह्रो बनाएर जाने भन्ने यस्तो मोटिभेसनल कुराहरू पनि दिनुहुन्थ्यो। मैले गोविन्द राई सर मात्र भन्न खोजेको होइन कि त्यो त्यहाँ भएका सम्पूर्ण सरहरू चाहिँ एकदमै राम्रो मोटिभेटेड हुनुहुन्छ। सो त्यहाँको पनि एक्सपिरियन्स लिनु होला। अनि 6 दिनको ट्रेनिङ सकिसकेपछि चाहिँ अनि त्यसपछि तपाईँलाई चाहिँ एउटा सर्टिफिकेट दिन्छ है, ल तपाईँले चाहिँ 6 दिनको ट्रेनिङ सकाउनु भयो भनेर चाहिँ सरहरूले चाहिँ अन्तिम दिनमा कोरियन खाना खुवाएर हैन, अनि लास्टमा चाहिँ तपाईँलाई सर्टिफिकेट बाँडिदिन्छ। अनि त्यो सर्टिफिकेट लिएर अनि सिसिबिआई फर्म भर्नुपर्ने हुन्छ है। सिसिबिआई फर्म चाहिँ हामीले इपिएस कार्यालयमै गएर भर्नुपर्ने हुन्छ। त्यो फर्म चाहिँ हामीलाई, त्यो सर्टिफिकेट चाहिँ हामीलाई चाहिन्छ है। त्यो साजन छेब खेउको सर्टिफिकेट चाहिँ तपाईँलाई चाहिन्छ नै। त्यो सर्टिफिकेट हालेर मात्र अनि हामीले चाहिँ सिसिबिआईको लागि चाहिँ जुन सिसिबिआई आएको छ त्यो सिसिबिआई चाहिँ अनि भरेर पठाउनुपर्छ। अनि त्यसपछि चाहिँ त्यही हो, प्रपोजल फ्लाइट आउँछ। अनि त्यसपछि प्रपोजल फ्लाइटपछि फाइनल फ्लाइट आउँछ। अनि फाइनल फ्लाइट आइसकेपछि सबै कुराहरू हुन्छ, इपिएस कार्यालय जाने, त्यसपछि गएर तपाईँले आफ्नो गर्नुपर्ने हैन इन्सुरेन्सहरू के के छ सबै कुराहरू गर्ने। अनि then लास्टमा चाहिँ गएर तपाईँले इपिएस कार्यालयले चाहिँ तपाईँलाई टोपी अनि त्यसपछि तपाईँको यहाँ के भन्छ आइडी कार्डहरू दिन्छ हैन, त्यो दिएर आउने। अनि त्यो लिइसकेपछि तपाईँको त्योभन्दा अघिल्लो दिनै भिजाहरू लिन जानुपर्छ हैन, भिजा आउँछ। तपाईँले कोरियन वन चाहिँ हैन, अब नेपाली पैसा चाहिँ कोरियन वनमा चेन्ज गर्नुपर्छ, कति चाहिन्छ हैन। त्यो बेला मैले चाहिँ लगभग तपाईँको 3 लाख वन लगेको थिएँ। 3 लाख भनेको नेपाली 3000, नेपाली 30,000 हुन्छ है। 3 लाख वन भनेको चाहिँ नेपाली लगभग 30,000 हुन्छ। अनि त्यो चाहिँ मैले एक्सचेन्ज गरेर लगेको थिएँ। त्यो पैसा चाहिँ तपाईँको पछि कोरिया पुगिसकेपछिको ट्रेनिङ सेन्टरमा चाहिँ तपाईँको बिमाहरू के के गर्नुपर्ने हुन्छ त्यसमा बुझाउन चाहिन्छ अलिअलि पैसाहरू, त्यति बेला काम लाग्ने हुन्छ। र यो सबै प्रोसेस भइसकेपछि चाहिँ अनि तपाईँ कोरिया पुग्नुहुन्छ। कोरिया पुगिसकेपछि चाहिँ 2 रात 3 दिनको ट्रेनिङ लिनुहुन्छ, ट्रेनिङ सेन्टरमा बस्नुहुन्छ। अनि त्यसपछि लास्ट दिनमा चाहिँ अनि तपाईँको साउ आउँछ लिनलाई, कि साउ आउँछ कि त त्यहाँको चाहिँ हैन थेरिनिम आउँछ कि त फान्जङनिम आउँछ, कोही न कोही एकजना चाहिँ आइ नै हाल्छ। सो आएपछि चाहिँ तपाईँको नाम बोलाउँछ अनि टक्क लाएर तपाईँ अगाडि जाने अनि गएर हैन अनासुम्निका मानस भाङ्गसुमिन्दा भन्ने टक्क खुसी हुने। अनि उसले टक्क लान्छ अनि गाडीमा चढ्ने, त्यसपछि कम्पनी जाने। अनि कम्पनी गएर कम्पनीमा अब मजाले त्यो दिन चाहिँ तपाईँले मजाले कम्पनीमा कामहरू के कसो छ उसले लगेर देखाउँछ, हेराउँछ हैन। कसै कसैले चाहिँ अब जाने दिनबाटै सुरु गर्छ भन्ने सुनेको थिएँ हैन, तर त्यस्तो चाहिँ नहोला, धेरैको चाहिँ नहोला त्यस्तो भनौँ न हैन। त्यहाँ पुगिसकेपछि चाहिँ अब भोलिपल्टबाट कामसाम हुने हैन, त्यस्तो टाइपको हुन्छ। त्यही हो साथीहरू, अब तपाईँहरूलाई मैले सबै प्रोसेसहरू सुनाइहालेँ र हैन, राम्रोसँगले जब एप्लिकेसन फर्म भर्नु होला। अनि तपाईँको जे जति प्रोसेसहरू छ मजाले राम्रोसँगले जाओस्। जस्तो तपाईँहरूले छिपदुरी सनमुलमा एउटा सुन्नुभएको छ नि हैन, जस्तो युजीको बारेमा, युजीले चाहिँ हैन, युजी दिनुको अर्थ चाहिँ के भन्छ भने कुनै पनि काम नअड्किकन सर्र फुकेर जाओस् भन्ने अर्थ जनाउँछ। अनि तपाईँहरूको काम पनि त्यसरी नै त्यो युजीको जुन हामीले तान्छौँ नि पेपर, त्यसरी नै सर्र फुस्किँदै फुस्किँदै जाओस्, कहीँ पनि नअड्कियोस्, गाँठो नपरोस् भन्ने कामना गर्दै आजलाई चाहिँ म बिदा हुन्छु। यदि मेरो भिडियोहरू मन परिरहेको छ भने च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला है त।